नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चौतर्फी रूपमा घेराबन्दीमा। सत्तारूढ दल गठबन्धनबाट बाहिरियो जनमत पार्टी। नेपाली काङ्ग्रेसले गर्यो प्रधानमन्त्री पद लिने संकेत। गृहमन्त्री हुँदाको निर्णयलाई लिएर रवि लामिछाने विरुद्ध अख्तियारमा उजुरी दर्ता। अब नक्सा पास गर्न महानगरपालिका धाउनु नपर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको घोषणा। बालेन्द्र शाहले आखिर जनतालाई दुःख दिने नेताहरूलाई फोहोरको डुङ्गुरमै सुताएर छाडे। आगामी निर्वाचनमा हाम्रो घन्टीले अरू दलको बाजा बजाउँछ भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेको घोषणा। उपनिर्वाचनमा काङ्ग्रेसको रणनीति सत्ता गठबन्धन दलको मतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछार्ने। उपेन्द्र यादवलाई भोट माग्न बाह्र जाँदै प्रधानमन्त्री प्रचण्ड माधव कुमार नेपालले मागिसके देउबाको भने टुङ्गो छैन। मुम्बईबाट चन्द्र भण्डारीको भिडियो सन्देश, मेरो स्वास्थ्यमा सुधार हुँदैछ, छिट्टै नेपाल उपचार गर्न आउँछु। एकीकृत समाजवादी पार्टीका मन्त्रीले पनि कार्यकर्तालाई पार्टी कार्यालयमै भेट्ने। र सत्तारूढ दल गठबन्धनमा सीके राउतको च्याप्टर क्लोज। सीके राउत अब सत्तारूढ दल गठबन्धनबाट बाहिरिँदै अहिलेको गठबन्धन 5 वर्ष टिकाउनुपर्छ र टिक्छ पनि, माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री प्रचण्ड सङ्कटमा, काङ्ग्रेसलाई लागिसक्यो प्रधानमन्त्रीको भोग। असार 25 र मङ्सिर 19 गते प्रचण्डको खड्को भएको भनाई। जनतासँगको भेटलाई सहज र व्यवस्थित गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। राजनीतिलाई सफा गरेर देश बनाउनु पर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। गठबन्धन दलले चुनाव जित्नलाई मात्रै समर्थन गरेका छन्। वैशाख 10 गतेपछि यो सरकार ढल्ने ज्ञानेन्द्र शाहीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धनबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतको बाटोमा पुगिसकेका छन्। सत्तारूढ दल गठबन्धनबाट जनमत पार्टी समेत बाहिरिने भएको छ। खानेपानी मन्त्रालय नपाएपछि सरकार छोडेको जनमत पार्टी सत्तारूढ दल गठबन्धनबाटै अलग हुने तयारीमा जुटेको छ। गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नेकपा एस लगायत दलले धोका दिएको जनमत पार्टीको बुझाइरहेको छ। यही वैशाख 10 गते हुन लागेको उपनिर्वाचनमा सत्तारूढ दल गठबन्धनमा रहेका दलले जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार उपेन्द्र यादवलाई सहयोग गर्ने निर्णय औपचारिक रूपमै गरेकाले जनमतका उम्मेद्वारले गठबन्धनबाट सहयोग नपाउने भएका छन्। यसबाट 12-2 मा सत्तारूढ दल गठबन्धनबाटै दुई उम्मेद्वार मैदानमा रहेका छन्। सत्तारूढ दल गठबन्धनले यादवलाई जिताउन परिपत्र नै जारी गरेको छ। यसकारण जनमतका अध्यक्ष सीके राउत गठबन्धनबाट चिडिएका छन्। चैतमा सम्पन्न उपराष्ट्रपति निर्वाचनमा पनि आफूहरूलाई गठबन्धनबाट धोका भएको जनमतका नेताहरूको निष्कर्ष रहेको छ। उपराष्ट्रपतिको निर्वाचनमा गठबन्धनमा रहेका दलले जसपाका उम्मेद्वारलाई सहयोग गरेका थिए भने जनमतका उम्मेद्वारले गठबन्धनमै रहेका दलहरूबाट सहयोग पाएका थिएनन्। दर्शक महानुभावहरू, जनमतका महासचिव चन्दन सिंहले पछिल्लो समय गठबन्धनबाट असहयोग हुँदै आएकोले उपनिर्वाचनपछि जनमत पार्टीले सत्तारूढ दल गठबन्धन छाड्ने घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेमाथि एक गर्दै अर्को गर्दै प्रहार भइरहेको छ। गृहमन्त्री हुँदाको निर्णयलाई लिएर रवि लामिछाने विरुद्ध अख्तियारमा फेरि उजुरी दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध फेरि अख्तियारीमा उजुरी परेको छ। वैशाख 1 गते अर्थात् शुक्रबार रवि लामिछाने विरुद्ध कञ्चनपुरका पत्रकार खेम भण्डारीले अनलाइन मार्फत अख्तियारमा उजुरी हालेका हुन्। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा चितवन 2 का उम्मेद्वार समेत रहेका रासपाका सभापति रवि लामिछाने विरुद्धको उजुरीमा गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्र रुजु सम्बन्धी गैरकानुनी कार्यविधि बनाएको आरोप लागेको छ। त्यस्तै उक्त कार्यविधि बनाएर भ्रष्टाचार गर्ने नियतले ठेक्का आह्वान गरिएकाले सो विषय उप उजुरी दिएको उल्लेख गरिएको छ। भण्डारीले दिएको उक्त उजुरीमा दर्ता भइसकेको छ। अन्ततः दर्शक महानुभावहरू, रवि लामिछानेमाथि एक गर्दै अर्को गर्दै कसरी प्रहार गर्न सकिन्छ भनेर उनीमाथि निकै खनिएको अवस्था रहेको छ। दर्शकबिन, आगामी निर्वाचनमा हाम्रो घन्टीले अरू दलको बाजा बजाउँछ भन्दै रवि लामिछानेले यस्तो घोषणा पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूमाथि निरन्तर रूपमा आक्रमण भइरहेको बताएका हुन्। शुक्रबार चितवनको चुनावी सभालाई सम्बोधन गर्दै उनले गत मङ्सिर 4 को आम निर्वाचनमा रासपाले पाएको जनमतबाट आत्तिएर आफूहरूमाथि निरन्तर आक्रमण भइरहेको उनको भनाइरहेको छ। रवि लामिछानेले भने, हामीले एउटा घन्टी त गत निर्वाचनमा बजायौँ, त्यो घन्टीको आवाज यति ठुलो थिएन, अलिकति सानै थियो, त्यही पनि 20 जना साथी सांसदमा गयौँ। यसबाट सायद आत्तिएर होला, तर्सिएर होला, अबको चुनावसम्म त यिनको घन्टी बज्छ, यिनीहरूको घन्टी होइन, हाम्रो बाजा बज्छ भनेर होला, हामीलाई चौतर्फीबाट आक्रमण आक्रमण निरन्तर आक्रमण गरिरहेका छन्, उनले भनेका छन्। नेपाली जनताले खोजे जस्तो लहरका साथ आफूहरू राजनीतिमा आएको रवि लामिछानेको दाबी रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले सरकारमा रहेका पार्टीले चुनाव जित्नका लागि मात्र सरकारलाई समर्थन गरेको बताएका छन्। पोखरामा शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता ज्ञानेन्द्र शाहीले अहिलेको सत्ता साझेदार दलले चुनाव जित्नका लागि मात्र सरकारलाई समर्थन गरेकोले वैशाख 10 गतेको पछिको सरकार ढल्ने बताएका हुन्। केही साथीहरूले अहिलेको सरकारलाई समर्थन गरेको भनेको आफू चुनाव लड्नलाई मात्रै हो, जुन दिन चुनाव जित्छन् त्यही दिन त्यो सरकारलाई दिएको समर्थन फिर्ता हुन्छ र सरकार ढल्छ उनले बताएका हुन्। फेल भएपछि पटक पटक नेतृत्वमा पुग्ने प्रवृत्तिले मुलुकलाई धराशय बनाएको प्रवक्ता शाहीले आरोप लगाएका छन्। उनले भने, हामी कुनै एउटा कक्षा फेल भयौँ भने फेरि त्यही कक्षामा पढ्नुपर्छ, कक्षा बढाउन पाइँदैन, तर त्यही यहाँ राजनीतिक जतिपटक फेल भए पनि पटक पटक नेतृत्वमा पुग्ने प्रवृत्तिको विकास भयो, यसले मुलुकलाई धराशय गर्यो र तपाईँहरूले स्पष्ट बुझ्नुहोस् कि वैशाख 10 गते पछाडि सांसदीय अङ्कगणितको राजनीति फरक तरिकाले अगाडि बढ्ने उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनतासँगको भेटलाई सहज र व्यवस्थित गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँगको भेटलाई सहज र व्यवस्थित गर्न निर्देशन दिएका छन्। पार्टी र सरकारका काम कारबाहीलाई व्यवस्थित गर्न बनेको कार्यविधि कार्यान्वयनको सुरुवात गर्न पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा कोटेश्वरमा आयोजित पत्रकारलाई आज बिहान सम्बोधन गर्दै उनले उक्त कुरा गरेका हुन्। उनले भने, सरकार र पार्टीको कामलाई योजनाबद्ध र व्यवस्थित गर्न तयार भएको कार्यविधि अनुसार आजबाटै भेटघाटको सुरुवात भएको छ। सामान्य किसानदेखि कार्यकर्तासम्मले आफ्नो प्रधानमन्त्री भेट्ने वातावरणका लागि बनेको यस कार्यविधिलाई यान्त्रिक नबनी कार्यान्वयनमा आवश्यक कला र लचकता अपनाउँदै व्यावहारिक रूप दिन आग्रह गर्दछु, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। उनले अब पार्टीभित्रका नेताको मन जितेर नेता बन्ने प्रणालीको अन्त्य गर्नुपर्ने आवश्यकता औँलाउँदै जनता र कार्यकर्ताको मन जित्ने नै नेता बन्ने बताएका हुन्। उनले भने, अब जनता र कार्यकर्तातिर फर्केर मात्र पार्टी बन्छ, नेताहरूबाट समर्थन लिएर र सहयोगले नेतृत्व प्राप्त गर्ने प्रणाली बदल्नै पर्ने भएको छ। उनले भने, हामी पार्टी हामी सबै मिलेर बनाउनु नै छ। पार्टी बनाउने राजनीतिक विचार र सांस्कृतिकमा गयौँ भने पार्टी बन्न ढिलो पनि हुन्न। प्रधानमन्त्री प्रचण्डले जतिसुकै चुनौती भए पनि वर्तमान सरकारलाई सफल बनाएर छाड्ने आफूहरूले सङ्कल्प लिएको र त्यसका लागि सबैको सहयोग आवश्यक रहेको बताएका छन्। उनले पार्टीका नेताहरूलाई निर्देशन दिँदै भने, लेखौँ र बोलौँ र प्रतिक्रिया प्रतिक्रान्तिकारीको प्रतिरोध गरौँ। हामी सबैले आफ्नो भूमिका पुरा गऱ्यौँ भने हाम्रो तागत ठुलो छ। सरकारको नेतृत्व लिएपछि पनि धेरै कामहरू गर्न प्रयास भएका छन्, केही सफल भएका छन्, केही सफल हुँदैछन्, प्रधानमन्त्री प्रचण्डले बताए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा गरेर देश बनाउनु पर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा धारकीर्ति बिहारले आयोजना गरेको विशेष सामूहिक धम्म पूजा कार्यक्रममा बोल्दै श्रेष्ठले प्रदूषित देखिएको राजनीतिबाट जनतालाई मुक्त गराउनका लागि राजनीतिलाई सफा गरेर देश बनाउनु पर्ने बताएका हुन्। उनले राजनीतिक प्रणाली र व्यवस्था परिवर्तन मात्रै ठूलो कुरा नभएको भन्दै यसलाई व्यवहारमा उतार्न पर्ने र त्यसका लागि प्रदूषित राजनीतिलाई सफा गर्नुपर्ने उनले बताएका छन्। आफू पनि राजनीतिक सन्यासकारी भएको र अलिकति भएको व्यक्तिगत सम्पत्ति पनि पार्टीलाई दिने घोषणा गरेको बताएका छन्। श्रेष्ठले अहिले निस्वार्थ व्यक्तिहरूलाई राजनीतिमा आउन प्रेरित गर्नुपर्ने धारणा राख्दै उनले मानव जीवनमा ध्यानको निकै महत्त्व रहेको भन्दै गृह मन्त्रालयमा र प्रहरी सङ्गठनभित्र ध्यानलाई नियमित रूपमा गराउने प्रयास थाल्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री रवि लामिछानेलाई लिएर पूर्व गृहमन्त्री हुँदाको विवादलाई लिएर यति बेला अख्तियारमा उजुरी परेको छ। के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।